समर्थकहरू खास गरेर देख्न सक्छौँ, महिला समर्थकहरू प्रहरी प्रशासनसँग मुठभेड गरिरहेका छन्।
प्रहरी दमन बन्द गर, सुशीला कार्की मुर्दाबाद।
निर्वाचन आउन एक हप्ता बाँकी रहँदा यो दृश्य देखिनु आफैमा राम्रो सङ्केत होइन।
दुनियाँ दिवाना भ्रष्टाचार गरेर खाने।
दुर्गा प्रसाई जिन्दाबाद।
प्रहरीले हामीलाई हस्तक्षेप गरिरहेको छ। हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ।
घन्टी चाहिँ मन्दिरको घन्टीलाई चाहिँ के अरे फ्याँक बनाएर हाम्रो धर्मलाई चाहिँ चल्न नाश बनाइदिएर हाम्रो चाहिँ घन्टीलाई चाहिँ त्यस्तो गर्न पाउँछ? त्यो घन्टी भनेको नेपाली जनता र नेपालको हितको लागि त घन्टी होइन। त्यो घन्टी भनेको केवल रवि लामिछानेको लागि, भ्रष्टाचारी सरकारलाई ठगेको लागि मात्रै घन्टी।
बालेनले गर्दा भएको होइन, बालेनको एउटा स्ट्याटसले युवा भाइ बहिनीहरूको ज्यान गएको होइन।
उहाँ मर्नको लागि तयार भएर हिँड्नु भएको छ, टाउकोमा कात्रो बाँधेर।
हामी शहीद हुन तयार छौँ, तर हामी चुनाव रोकेर छाड्छौँ।
त्यत्रो चाहिँ विध्वंस गर्ने, देश ध्वस्त गर्नेहरूलाई सुरक्षित गरेर राख्ने।
टेबल टकिङ गरौँ, यहीँ बसेर कुरा गरौँ, तपाईँ छ।
र राजाले गरेको सहमति अनुसार उनीहरू जुट्न किन नहुने र रविले फुर्ती लडाएर चुनावमा आइज भनेर चाहिँ मदन भण्डारी पल्टिन खोजे हिजो भाषण गरेर होइन।
उहाँले अशान्ति मचाउनु
मचाएको अराजक चाहिँ अराजक होइन। उनीहरूले 76जना मारेर प्रधानमन्त्री कुर्सीमा बस्ने चाहिँ उनीहरू अराजक होइन, होइन। हाम्रो दाइले बोलेकै भरमा नागरिक बचाउँ र भुइँ मान्छेको आवाज बोकेर हिँड्ने मान्छेले चाहिँ अराजक मचायो।
उहाँ अराजक होइन, उहाँ राष्ट्रभक्तिको एउटा नयाँ नेपालको नेसनल एउटा किसिमको चाहिँ दुर्गा भगवतीको चाहिँ आउनुभएको स्वरूप हो उहाँ।
दुर्गा प्रसाईले कहाँनिर त्यस्तो एउटा शब्द बोलिदिनुहोस्, अराजक शब्द बोलिदिनु भयो।
5 महिना टिक्न नसक्ने सरकारहरूलाई खुसु खुसु मन्त्रालयबाट चाहिँ राजीनामा दिएर मन्त्रालयबाट त यो दलमा जा।
रविसँग बालेनसँग उनीहरू ओरिजिनल नेपालका वंशजका नागरिक हुन् भने राजासँग एकपटक सहमतिमा जाने, यिनीहरूले सहमतिमा जानै पर्छ।
अब के हुन्छ हेर्दै जानु न। हजुरले भन्नुभयो एक हप्ता मात्र, एक हप्ताभित्रमा के हुन्छ?
दुर्गा प्रसाईलाई बोल्न बाध्य कसले बनायो? यही ओलीले होइन, यही सेरेले होइन, यही प्रचण्डले होइन। राजाले पनि म राजा हुँ भन्ने कुरा बिर्सिसक्नु भएको थियो। दुर्गा प्रसाईले तिमी राजा हो, राजा राजा भएर बाँच भनेर दुर्गा प्रसाईलाई
राजा बन्न सिकायो
दुर्गा प्रसाईले।
रवि दाइलाई थुन्ने यही होइन भनेर उनीहरूले आगोजनी सुरु गर्दा भोलि हाम्रो परिवर्तन आए पनि यिनै अदालत चाहिन्छ प्रभु, अदालत नजलाइदेऊ न भनेर म 4-5 पटक दौडेँ सर्वोच्च अदालतबाट जिल्ला अदालतसम्म। त्यहाँनिर यो ओलीकी झोले हो, यसलाई आगो लगाऊ भनेर मेरा घेरा हाले मलाई।
समझदारी गर, सर्वपक्ष मिल, त्यसपछि चुनाव त छँदैछ त।
सुशीला कार्कीको दुईटा छोरालाई मात्रै चुनाव लागेछ।
सुदन गुरुङ र आशिका तामाङलाई मात्रै जान दिने कारण के थियो भन्दा आज निर्वाचन गराउनु थियो, ती पात्रहरूलाई हाइलाइटमा ल्याउनु थियो। सुशीला कार्की लगायत रवि लामिछाने बाले नै गएर राजाको जति भिड आजका दिनमा उतारुन् त।
दुर्गा प्रसाईलाई पनि यो नेपालीहरूले चिन्न नसकेको एक दिन पछुतो हुन्छ, हरेक नेपालीलाई पछुतो हुन्छ।
अवस्था यही भए त उहाँ हो नेपालको अन्तिम प्रधानमन्त्री, हामी सहन सक्छौँ। राजतन्त्र नभएको बेलामा यी झनै यी बहर गोरुहरूबाट झनै देश एकैछिनमा ध्वस्त हुन सक्छ।
कुन चिजमा भोट हाल्दा यो नेपालले जित्छ र नेपालीले जित्छ, कुरा त्यहाँ छ बाबु।
यसरी बज्छ शङ्ख, जन्म मृत्यु स्वर्ग मर्ते पताल।
प्रतिकारमा दुर्गा प्रसाई समर्थकहरू उत्रिएका छन्। दुर्गा प्रसाईलाई यति बेला जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ र दुर्गा प्रसाईका समर्थकहरू यति बेला खास गरेर देख्न सक्छौँ, महिला समर्थकहरू प्रहरी प्रशासनसँग मुठभेड गरिरहेका छन्। यो क्षेत्रलाई तोडेर अगाडिसम्म जाने प्रयास गरिरहेका छन्, जसलाई प्रहरी प्रशासनले सिलिङ मार्फत रोकिरहेको छ। र सँगसँगै यो समूहको अर्को माग छ, निर्वाचन हुन दिन्नौ र राज संस्थाको स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर चाहिँ उनीहरूले माग गरिरहेका छन्। यो कतिको सक्षम होला नहोला भन्न सकिँदैन। तर यति बेलाको माइतीघरको मण्डलाको यो दृश्य हेर्ने हो भने द्वन्द्वात्मक बनिरहेको छ। निर्वाचन आउन एक हप्ता बाँकी रहँदा यो दृश्य देखिनु आफैमा राम्रो सङ्केत होइन।
हाम्रा माग पुरा गर, जनतालाई मारेर खानु पाउँछ, जनतालाई मारेर खानु पाउँछ। सत्य दे, यहाँ सत्य दिनुपर्छ हामीलाई। यहाँ ढाकछोल गर्नु पाउन, यहाँ दुनियाँ दिवाना भ्रष्टाचार गरेर खाने, भ्रष्टाचार गरेर खाने।
के भयो?
मेरो गाडी बिक्री गर्दै, लिलाम बिक्री गर्दै, मलाई नसोधिकन खोसेर खाइदिएको।
प्रहरी दमन खारेज गर, प्रहरी दमन खारेज गर,
दुर्गा प्रसाईलाई रिहा गर।
के भयो?
प्रहरी दमन बन्द, प्रहरीले हामीलाई हस्तक्षेप गरिरहेको छ। हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ होइन, त्यसै कारणले प्रहरीले हामीलाई उता जान दिएको छैन होइन, हामीलाई दमन गर्न पाइँदैन। नागरिकको स्वतन्त्रता भनेको यही हो, नागरिकको स्वतन्त्रता भनेको यही हो। दुर्गा प्रसाईले के गर्यो? दुर्गा प्रसाईले के गर्यो? खोला बेच्यो।
नदी बेच्यो, देश बेच्यो, मान्छे मार्यो।
अधिकार छैन, नेपाली जनताको अधिकार छैन।
जनता भुइँ मान्छेको आवाज
हामी कुन देशको नागरिक हो? हामी कुन देशको नागरिक हो? सरकार सुशीला कार्की, हामी कुन देशको नागरिक हो?
उठाउँदाखेरि
हामी कुन देशको नागरिक हो?
प्रहरी यो हुँदैन।
हामी कुन देशको नागरिक हो?
प्रहरी दमन बन्द गर, सुशीला कार्की मुर्दाबाद।
हाम्रो माग पुरा गर, दुर्गा प्रसाईलाई अविलम्ब रिहा गर, दुर्गा प्रसाईलाई अविलम्ब रिहा गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर,
हामीलाई शान्तिपूर्ण र्याली पनि गर्नु दिएन होइन? ठिक छ,
दुर्गा प्रसाईलाई रिहा गर।
होला। अब भोलिदेखि सम्पूर्ण नेपालीहरूलाई
हाम्रो आन्दोलन जारी छ।
जारी छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
ब्यानर पनि
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जय जय गोरख, जय जय काली, हिन्दू राष्ट्र जय जय काली, जय जय गोरख, जय जय गोरख, जय जय काली।
हाम्रो यो औचित्य भनेको हिन्दू सहितको राज संस्था आउनु पर्यो नेपालमा। त्यो अभिभावक भनेको श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव हो। राष्ट्रपतिको ठाउँमा राजा ज्ञानेन्द्र विक्रम शाहदेवलाई राख्ने। यदि कसैलाई पद चाहिएको छ, के चाहिएको छ भने हामीले उहाँलाई प्रत्यक्ष कार्यकारीको कानुन ल्याएर प्रत्यक्ष कार्यकारीमा प्रधानमन्त्री चुन्नुहोस्। जनताको जनार्दन जसले जनताले चुन्छ उही प्रधानमन्त्री हुनुहोस्। तर हामीलाई राज संस्था चाहियो, राज संस्था चाहियो।
हामीले चुनाव चाहिँदैन, राज संस्था
सरकार राजाको त्यत्रो चाहिँ सम्बोधन पश्चात पनि सडकमा कोही देखिएन।
हामी सङ्गठनमा हामीलाई देखेको छ ती भुसडिया चाहिँ आइएनजिओ र बाह्र फाउन्डेसनले चाहिँ मान्छेलाई पैसा खुवाएर चाहिँ अनेक विकृति गराएर चाहिँ उहाँले चाहिँ यो तपाईँको मिडिया तपाईँ त नहोला, सत्य तथ्य होला, तपाईँले भन्न खोजेको होइन। आम सम्पूर्ण मिडियाहरू पनि के गरेका छन् भने पैसाले चाहिँ बिक्री गरेर थोरै मान्छेलाई धेरै बनाइ जस्तो बनाएर पैसा खुवाएर बिक्री दिएर क्रेज बनाएको छ। भुतलाको घन्टी चाहिँ मन्दिरको घन्टीलाई चाहिँ के अरे फ्याँक बनाएर हाम्रो धर्मलाई चाहिँ चल्ने नाश बनाइदिएर हाम्रो चाहिँ घन्टीलाई चाहिँ त्यस्तो गर्न पाउँछ? त्यो घन्टी भनेको नेपाली जनता र नेपालको हितको लागि त घन्टी होइन। त्यो घन्टी भनेको केवल रवि लामिछानेको लागि, भ्रष्टाचारी सहकारी ठगीको लागि मात्रै घन्टी हो। हाम्रो लागि भनेको त हाम्रो हिन्दू सहितको वैदिक सनातन हिन्दू सहितको र ज्ञानेन्द्र विक्रम शाहदेवको हाम्रो प्यारेन्ट्स भनेकै हाम्रो अभिभावक भनेकै राजा हो।
तर तपाईँहरूको निकट संस्था राप्रपा जसले राजा मान्छ, हिन्दू राज्य मान्छ, उही आएन। राजाले त्यत्रो भन्दाखेरि पनि ऊ विरोधमा गएको छैन।
त्यो राप्रपा भनेको राजाको नाम लिएर पैसा खाने घोटाला हो, त्यो त्यही भएर आएको होइन। त्यो भनेको मुर्दाबाद हो।
हो। तिनीहरू आउनु
ऊ त चुनावमा गइसक्यो हो।
त्यो भनेको राष्ट्रघाती हो।
राष्ट्रघाती हो, तिनीहरू नाम मात्र राप्रपा,
त्यो भनेको राष्ट्रघाती हो। नाम मात्रै नेपाली र राजाको नाम लिएर त्यो खाने हो, त्यही भएर त्यो आएको होइन।
नाम मात्र राप्रपा हो।
यदि हिम्मत र साहस र दम छ भने नेपालीको सपुत हो भने आएर देखाओस्, माइती घरमा उभिएर देखाओस् न ठडेर देखाओस्।
हामीलाई यो चुनाव चाहिँदैन, राजा चाहियो।
सही
चुनाव चाहिँदैन, राजा चाहियो।
ए चुनाव चाहिएन,
चुनाव चाहिएको होइन,
चुनाव चाहिएन, राजा चाहियो, राज संस्था
राजा चाहियो।
चुनाव बहिष्कार गरेको हामी
चाहियो। अब एकजना चाहिँ दुर्गा प्रसाई भन्ने अभियन्ता उहाँले चाहिँ बोलेको भरमा देश र जनताको होइन नागरिक बचाऊ भन्ने मान्छे बोलेको भरमा उहाँलाई थुन्ने होइन, अनि त्यत्रो चाहिँ विध्वंस गर्ने, देश ध्वस्त गर्नेहरूलाई सुरक्षित गरेर राख्ने होइन, उहाँ उनीहरूलाई किन नथ्यो? यो सरकारले त्यही भनेको थियो, आयोग गठन गरेर तिनीहरूलाई कारवाही गर्छु भनेको चुनाव गर्ने हो। तिनीहरूले पहिला कारवाही गरेन तिनीहरूलाई भ्रष्टहरूलाई, अनि पो कारवाही यो चुनाव गर्ने। त्यही भएर जनता मान्ने
तपाईँको यो उपस्थितिले दुर्गा प्रसाई छुट्छ नि त।
छुट्छ, त्यो अवश्य 100% छुट्छ, म ग्यारेन्टी दिन्छु,
यो 100 जनाको उपस्थितिले छुटाउँछ
छुटाउँछ। अहिले छुट्नै लागेको छ, उहाँ छुट्नै लागेको छ, छुट्छ,
आजै।
आजै छुट्छ, तत्काल छुट्छ, आजै छुट्नुहुन्छ।
आजै छुट्छ, म ग्यारेन्टी उहाँलाई छुटाउनु पर्छ, छुटाउनु पनि पर्छ,
हाम्रो यो 100 जनाको अभिव्यक्ति नबन्नुहोस् पत्रकार मित्र, त नाकामा हाम्रा मान्छेहरूलाई गाडीमा रोकेको छ, त्यही भएर हामीलाई चाहिँ तपाईँले चाहिँ यहाँ आउन दिएको छैन।
दुर्गा दाइले छुटाउनु पनि पर्छ।
त दुर्गा प्रसाईले त अराजकता मचाएर यो देशमा चाहिँ विध्वंस मचाउनु
त्यो होइन, त्यो भन्नेहरू गलत हो, त्यो ध्वस्त गर्नेहरूले त्यही भन्छ के, विध्वंस गर्नेहरूले।
त भरम फैलाउनलाई यो अभियानलाई, यो राष्ट्रलाई चाहिँ तुल्याउनका लागि त्यो भनिएको जुन दुर्गा प्रसाईले ज्यूले अभियान ल्याउनु भएको छ। आज मर्न गएका चाहिँ झुन्डिन गएका, मर्न विष खान गएका मान्छेलाई म छु नेपाली चाहिँ दाजुबहिनी दिदीबहिनी म छु भनेर आज उहाँले मर्न गएका मान्छेलाई जोगाएर उहाँ चाहिँ आज 20 लाख महिनाको ऋणा गर्नुपर्छ, पक्का पनि ऋणा हुनुपर्छ। आज चाहिँ शेरबहादुर देउवाको घरमा तपाईँ जानुभएको छ पत्रकार भाइ, उहाँको इन्टरभ्यू लिनुभएको छ तपाईँले? आज मेरो नेपाली नागरिक लिन उहाँले चाहिँ पाँचौँपट्टि प्रधानमन्त्रीको निर्णय जानुभएको छ। आज एआईको पैसा भनेको छन् ती राष्ट्रघाती आज हाम्रो पसिनाबाट चुहेको।
खोइ तिनकै श्रीमती आरजु देउवा राणासँग दुर्गा प्रसाईले गोप्य भेटघाट गरे रे।
तपाईँ जस्तै भरम फैलाउने मिडियाले पैसा खाएर उहाँको त्यही भएर गरिदिएको, अरू केही पनि होइन।
मिडिया त्यो पहिलाको
हामीले भने होइन, यो
तपाईँले नगरेला तपाईँ जस्तो अरू जस्तै मिडियाले गरिदियो
अहिले गरेको छैन,
स्रोतबाट आएको छ सामाजिक सञ्जालमा दिएको छ।
होइन।
त्यो भ्रममा नै पारेको, कानुनसँग कुरा गरेको त्यो भ्रम मात्रै हो।
तपाईँसँग त प्रमाण तथ्य छ, ल्याउन सक्नुहुन्छ अहिले, देखाउन सक्नुहुन्छ, ल्याउनुहोस् न ल।
टेबल टकिङ गरौँ, यहीँ बसेर कुरा गरौँ। तपाईँको छ
सत्य तथ्य के हो सोध्दैछौँ त।
त होइन त, भरम फैलाउन तुयाउनको लागि गरेको, अरू के पनि पत्रकार भाइ।
दुर्गा प्रसाईको रिहाइको मात्र होइन, राष्ट्र डुबिसकेको छ, राष्ट्र विखण्डनमा गइसकेको छ, राष्ट्र विदेशीहरूको चाहिँ चलखेलमा गइसकेको छ। अब यस चुनाव पछाडि यहाँ युक्रेन बन्दैछ, बुझ्नुभयो। चाइनाले पनि त्यसको केही शब्दहरू बोलिसकेको छ। त्यसको विपरीत हामी राष्ट्रलाई जोगाउनुपर्छ, राष्ट्रको नागरिकलाई जोगाउनुपर्छ, लघु वित्तहरूको पीडितहरूलाई चाहिँ जोगाउनुपर्छ, सहकारी पीडितहरूलाई जोगाउनुपर्छ, ब्याङ्क पीडितहरूलाई जोगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि हामीलाई यी पुलिसहरूले बारम्बार लहर्छ, बारम्बार पिट्छ, बारम्बार जेल हाल्छ। यो अत्याचारी, यो निरकुश शासन हो। यो राजाको बेलामा भन्दा पनि निरकुश शासन किन यो कदम चाल्दैछ भनेर म सुशीला कार्की र अहिले बनेका चुनाव गर्छु भनेर 5 महिना टिक्न नसक्ने सरकारहरूलाई खुसु खुसु मन्त्रालयबाट चाहिँ राजीनामा दिएर मन्त्रालयबाट त यो दलमा जा, यो परिपाटीमा गएर चाहिँ जनतालाई विभिन्न किसिमको प्रलोभन बना अनि हामी यो बारबारा फाउन्डेसनबाट सञ्चालित भएको चाहिँ नि रासोपालाई चाहिँ नि एकलौटी विजय गरा भन्ने खालका चाहिँ नि प्रतिबद्धता सुशीला कार्कीले जाहेर गरेर।
तपाईँहरूको उपस्थिति के को लागि ठ्याक्कै?
दुर्गा प्रसाईको रिहाईको लागि हो खासमा, दुर्गा प्रसाईको रिहाईको लागि।
प्रसाईको रिहाईको लागि।
र यो सुशीला सरकारसँग हाम्रो जुन दुर्गा प्रसाईकै अध्यक्षतामा बसेर 12 बुँदे 27वटा माग एजेन्डामा 12वटा बुँदाहरू सहमति भएको थियो, त्यसको पनि हाम्रो कार्यान्वयन होस् भन्ने हो हाम्रो त्यो माग।
तर तपाईँले देख्यौँ हामीले, तपाईँले प्रहरी प्रशासनसँग मुठभेड गर्न खोज्नुभयो, उहाँहरूले तपाईँलाई यो क्षेत्रभन्दा अन्त जान दिएको अवस्था छैन, किन मुठभेड गर्न खोज्नु?
हामीले मुठभेड गर्न चाहेको होइन। हाम्रो त देख्नु भएको छ शान्तिपूर्ण र्याली। नागरिक बचाउ महाअभियान कहिले पनि अराजक बन्न चाहेन। हामीले चाहने हो भने नि यो देशका कैयौँ त्यस्ता भवनहरू हिजो जेनजी भाइहरूको पालामा युवाहरूले जसरी तोडफोड गर्न सके, नागरिक बचाउ महाअभियानका अभियन्ताहरूले गर्न सक्दैनन्? यो त क्षणभर हो। तर हामीले काहीँ घटना घट्दा पनि कुनै नेपाली एकजना मर्दा यहाँ हेर्नुहोस् यो जेनजी भाइहरू चोटपटक लागेको छ, अहिले को मऱ्यो, कसलाई चोट लाग्यो, एउटा नेपालीको छोरा न हो। हाम्रो त्यो चाहना होइन। अहिले हाम्रो पनि यो प्रहरीहरूसँग मुठभेड होइन। यी प्रहरी भनेका पनि हाम्रै दाजुभाइहरू हुन्। तर यी के भन्दा वर्दी लगाएका चौकीदार गोठाला बने, हामी बिना वर्दी हामी देशका सिपाही हौँ। यिनीहरूले यो बुझ्नु पर्थ्यो, यो वर्दी लगाएका यिनीहरू त आज जनताको सेवा गर्छु भनेर हिजो के गरे शपथ खाएर देशका सुरक्षाका लागि खटिएका हुन् नि, जनताका सुरक्षाका लागि खटिएका हुन् नि। तर यी जनता र देशका लागि भएनन्। यिनी यो सत्तामा बस्ने यिनी दलाल, यी विदेशी दलाल तस्करहरूका यी चौकीदार भए। तर मात्र के हो भन्दा यिनले वर्दी लगाए, हामी देशको लागि लड्ने, हामी बिना वर्दी भयौँ।
अब के हुन्छ तपाईँहरूको यो उपस्थितिले के चाहिँ गर्छ?
अब के हुन्छ भन्दा पनि अहिले यो दुर्गा प्रसाईको रिहाइ हुनुपर्छ, हाम्रो 12वटा माग कार्यान्वयन हुनुपर्छ, अनि त्यसपछि जता जाने हो यो सरकार जानुपर्छ।
निर्वाचनमा गयो सरकार त,
निर्वाचन आदि जनतालाई सडकमा राखेर निर्वाचन के अरे सम्भव छ? ल निर्वाचन गर्यो सरकारले, आधा जनता सडकमा छन्, अनि ती आधा जनता सडकमा भएका जनताले आधाभन्दा धेरै सडकमा घाँसपास कपासको खोजीमा छ।
कहाँ छ आधा जनता?
आज यो देशमा 6 लाखभन्दा धेरै कालो सूचीमा परिसके, लाखौँ घरबार विहीन भइसके, जग्गा जमिन लिलाम भइसक्यो। ती के हुन्?
नेकपा एमाले, नेकपा माओवादी, कङ्ग्रेस त चुनावमा गइसक्यो, तपाईँ आधा जनता सडकमा छ भन्नु
ती दुई चारजना व्यक्ति गएर हुन्छ? त्यही नेपाली कङ्ग्रेसको के अरे गगन थापा अनि केपी ओली अनि यिनीहरू प्रचण्ड गएर हुन्छ? हिजो दुई तिहाई
भइसक्यो, जम्मा एक हप्ता बाँकी छ दिदी।
त्यो मलाई लाग्छ यो चुनाव अब दुर्गा यिनीहरूलाई पनि के हो भन्दा चाहना, यी त राष्ट्रिय पार्टी हुन् नि त, यिनीहरूको पनि मनबाटै भित्र चाहना के छ भन्दा चुनाव नभइदियोस्। तर पनि अब के हो भन्दा दुर्गा प्रसाईलाई पटक पटक यिनीहरूको यो एउटा सेटिङ मिलाएर थुनाउने, दुर्गा प्रसाईलाई थुनाउनुको कुनै केही छ? दुर्गा प्रसाईलाई के आधारमा होइन, के कुरा कहाँनिर दुनियाँ दुर्गा
अराजकता निम्ताए त्यसअर्थमा निर्वाचन हुन दिन खोजेनन्, विभिन्न खालका चाहिँ विध्वंसक गतिविधि गर्न खोजे।
प्रसाईले कहाँनिर त्यस्तो एउटा शब्द बोलिदिनुहोस्, अराजक शब्द बोलिदिनु भयो। सर्वहारा भुइँ मान्छेको आवाज उठाउँदा गएर अराजक हुन्छ?
खै बालेनलाई के के भने रे, सुशीला कार्कीलाई के के भने रे,
अनि यो तपाईँको 2072 को संविधानमा लेखिएको छ त, आफ्नो स्वतन्त्र हक नेपालीले आफ्नो आवाज उठाउनुपर्छ, बोल्न पाउनुपर्छ भनेर बालेन बोलेका छैनन् केपीको बारेमा, बालेन बोलेका छैनन् के गरे प्रचण्डको बारेमा। अनि दुर्गा प्रसाई बोल्न नमिल्ने? आज सुन्नु न, आज दुर्गा प्रसाईलाई बोल्न बाध्य कसले बनायो?
त्यस्तै भन्छन्।
यही ओलीले होइन, यही सेरेले होइन, यही प्रचण्डले होइन। रह्यो कुरा तपाईँले बालेनको कुरा गर्नुभयो। बालेन मेयर हुँदा हुँदै उहाँलाई अहिले फड्को मार्न पर्ने, आफ्नो कार्यकाल पुरा नगरी नगरी फड्को मार्न पर्ने आधार के थियो?
उहाँलाई ठिक छ, देशको युवा हो, देशको प्रधानमन्त्री बन्न हुन्छ, लायक हुनुहुन्छ, देश विकास गर्नुहुन्छ। 84 आउँथेन, आफ्नो कार्यकाल पुरा गर्नु पर्थेन। हिजो उहाँको एक शब्दले जेनजी भाइहरू, युवा भाइहरू तिमीहरू उठ, तिम्रो अधिकार खोज भन्दा यो देशको व्यवस्था यो पल्टेको होइन। हिजो यस्ता के गरे सयौँ युवा भाइ बहिनीहरूको ज्यान गएको होइन, त्यही बालेनको एक शब्दले हो। हेर्नुहोस्, आज बालेनले गर्दा भएको होइन, बालेनको एउटा स्ट्याटसले युवा तिमीहरूले आफ्नो अधिकार खोज्न उठ भन्दाको स्ट्याटसले के अरे देशैभरिका युवाहरू आज सडकदेखि सदनसम्म आफ्नो छातीमा गोली थाप्न तयार भए।
बालेनले गर्दा नै त्यत्रो भयो।
हेर्नुहोस्, आज 1100 भन्दा बढी जेलमा छन्, आज 2500 भन्दा बढी घाइते छन्, यी यहीँ सुतिरहेछन्। तिनको बारेमा कुन चाहिँ यो चुनावमा जाने नेता बोलिदियो ल भन्नुहोस् त? कुन चाहिँ नेताको कागजको घोषणापत्रमा यो देशको सर्वहारा भुइँ मान्छेको आवाज बोलिएको छ ल भन्नुहोस्? कुन?
घोषणापत्रमा त सबैले त्यही भनेका छन्, गरिबी हटाउँछौँ, जेनजीलाई न्याय दिन्छौँ, सबले भनेका छन्।
त्यो त हिजो ओलीले पनि यो देशमा रेल गुड्छ, यो देशको घर घरमा ग्यासको पाइप के जोडिन्छ भने होइन। अनि प्रचण्डले तपाईँको स्विजरल्यान्ड बन्छ यो देश भन्नुभयो होइन, कहाँ गयो त?
खै दिदी, तपाईँहरूको निकट पार्टी है राप्रपा, जसले हिन्दू राज्य र राजाको कुरा गर्छ, ऊ आफै चुनावमा छ।
राप्रपालाई त मैले के भन्छु भने नि, यो गणतन्त्रको मानो बजाएर क्या, डमरू बजाएर गरी खाने भाँडो हो। उहाँहरूले राप्रपाको एजेन्डामा राजा बोक्नु भएको छ, उहाँ राजावादी होइन।
राजाको सन्देश आउँदा धरी उनीहरू चुनावमै छन्।
राजाको अहिले राजा अस्ति 7 गतेको सन्देश के बोल्नु भएको छ?
समझदारी गर।
समझदारी गर, सर्वपक्षीय मिल, त्यसपछि चुनाव त छँदैछ त। जनता जति सडकमा आज यी नेताले नि, आज नेताले आज भाषण गर्दै गर्दा आज नेपाली जनता आत्महत्या गर्दैछ। यी सत्तामा बसेर तथ्याङ्क निकाल्दै गर्दा नेपालीहरू सडकमा रोइराखेका छन्। यही हो नेपाली जनताको निकास, यही हो नेपाली जनतालाई न्याय। आखिरी चुनावले नै निकास र विकास दिन्थ्यो भने हिजो चुनाव भएको होइन। अहिले 55 अरब खर्च गरेर अब हुने चुनावले पनि निकास दिन्छ, न्याय दिन्छ लाग्छ तपाईँहरूलाई? त्यसकारण हामीलाई दुर्गा प्रसाईलाई के भनेको छ भने यो दुर्गा प्रसाईले चुनाव भाड्न खोजेको, दुर्गा प्रसाईले कथन चुनाव भाड्न खोजेको होइन। दुर्गा प्रसाई यो देशको त्यस्तो अभिभावक हो जसले राजादेखि रैतीसम्म न्याय पाउनुपर्छ भन्ने दुर्गा प्रसाईको एउटा आवाज हो। हिजो मेचीमा गएर दियो बाल्दै गर्दा राजाले पनि म राजा हुँ भन्ने कुरा बिर्सिसक्नु भएको थियो। दुर्गा प्रसाईले तिमी राजा हो, राजा भएर बाँच भनेर दुर्गा प्रसाईलाई सिकायो दुर्गा प्रसाईले।
राजालाई राजा बन्न सिकाए दुर्गा।
नेपाली जनतालाई तिमी घरको दुलाभित्र लुक्ने होइन, तिमीले तिम्रो करोडौँको सम्पत्ति ब्याङ्कमा धितो राखेर व्यवसाय गरेको, तिमी आज दुई चारजना माडेसँग डराएर तिम्रो घर जग्गा लिलाम भयो भनेर तिमी विदेशी नै होइन भनेर के दुर्गा प्रसाईले आवाज उठाइदिएको मात्र हो। आज दुर्गा प्रसाई अराजक, आज यो देशमा दुर्गा प्रसाई जस्ता लाखौँ नेपालीहरू छन्, छैनन्? आज ती नेपालीहरूले ती व्यापारीहरू दुर्गा किन यी सर्वहारा भुइँ मान्छेको बारेमा बोल्न सकेनन्?
तर दुर्गा प्रसादले किन चाहिँ नि मान्छेले या फेरि त्यत्र चाहिँ नि नेता पङ्क्तिहरूले गाली गलौज गर्छन्, ए यो त यस्तो छ, अराजक छ, यो छ त्यो छ, जो सरकार आए पनि दुर्गा प्रसादले थुनेको थुनै गर्छ, किन?
सत्य पहिलो कुरा त जहिले पनि एक्लो हुन्छ। हेर्नुहोस्, हिजोदेखि हेर्नुहोस्, मान्छेको जात कस्तो हो भने नि मैले देखेको, मान्छे मर्दाखेरि दागबत्ती दिन्छ नि, मान्छे जिउँदो हुँदा पनि कसैले कसैको गुणगान गाउन्न। जब मान्छे मर्छ नि बिचरा यस्तो थियो, यो गर्यो त्यो गर्यो, यहाँ त्यहाँ भन्ने चलन छ के। त्यही नै हो दुर्गा प्रसाई पनि यो एउटा हिजो भगवान् बुद्धलाई कसैले जिउँदो हुँदा फेरि बुद्ध भनेन, बुद्धत्व प्राप्त गर्दासम्म कसैले भनेन। दुर्गा प्रसाईलाई पनि यो नेपालीहरूले चिन्न नसकेको, एक दिन पछुतो हुन्छ, हरेक नेपालीलाई पछुतो हुन्छ। र अर्को कुरा के हो भन्दा नेताहरूलाई के लागिरहेछ भने कसैलाई राम्रो भनिदिँदा त ऊ आफू पछाडि पर्ने भयो नि त। उनीहरूलाई त म आफै कसरी राम्रो बनु भन्ने छ, अनि उनीहरूले अरूलाई कसरी राम्रो भन्न सक्छन् भाइ?
ल अन्तिममा यो चुनावमा कसले जित्छ ल ठ्याक्क भन्नु।
भन्दैन। मैले भन्छु के भन्दा यदि साँच्चै चुनाव जित्ने र हार्नेको कुरा छैन यहाँ। यहाँ चुनाव जित्ने र हार्ने भन्दा नि यो नेपाल रहनुपर्छ भन्नेको कुरा हो। यहाँ हरेक नेपालीहरूले न्याय पाउनुपर्छ भन्ने कुरा हो। सबैभन्दा कुरा चुनाव हुँदैन भने पनि बहिष्कार भन्छन् फेरि, हो। चुनाव हुनपर्छ, अहिले होइन, समय आउँछ त्यसको पनि। 84मा चुनाव हुनुपर्छ, जित नेपालीको हुनुपर्छ, नेताको होइन, नेताको हुनुपर्छ।
ए
र नेता जहिले पनि जनताको हुनुपर्छ। नेतालाई सम्पत्ति चाहियो हो, जनता चाहिएको होइन। त्यही होइन र भाइ? चुनावमा जित कसको होइन, जित नेपालीको हुनुपर्छ, जित देशको हुनुपर्छ। यहाँ रुखले जित्दा काङ्ग्रेसले रुखमा भोट हाल्यो, काङ्ग्रेसले जित्यो, सूर्यमा भोट हाल्यो, एमाले जित्यो। अब अहिले त फेरि तारा भएछ, हँसिया हथौडामा भोट हाल्दा माओवादीले जित्यो। तर कुन चिजमा भोट हाल्दा यो नेपालले जित्छ र नेपालीले जित्छ, कुरा त्यहाँ छ बाबु है।
केमा हाल्दा जित्छ भन्नुहोस् न, नेपालले जित्ने चाहिँ केमा हाल्दा?
हामी सबै नेपाली भयौँ भने हो, हामी सबैले मनदेखि नै नेपाली भयौँ भने नेपालको झन्डा एकचोटि बोकौँ।
झन्डा त चुनाव चिन्है छैन।
दुर्गा प्रसाईले अब दल खोलेपछि एउटा फेरि चुनाव चिन्ह बनाउला नि, के फरक पर्यो र? अब दुर्गा प्रसाई भन्दा त पाइँदैन, पाइँदैन।
नेपालको झन्डा राख्न पाइँदैन,
नेपालको झन्डा मुनि त आउन पाइयो त सबै। नेपालको झन्डा मुनि आएर सबै नेपाली एक भएर यो देशलाई जुताउँदा हुँदैन? चुनाव चिन्ह त जुन बनाए पनि भइगयो त, अनि त्यो त हो त होइन।
त्यो त दुर्गा प्रसाईले गर्छन्। टाई लाउनु भएको छ होइन, इस्टकोट लगाएर राख्नु भएको छ, हातमा शङ्ख छ, छातीमा चाहिँ राजा ज्ञानेन्द्र शाहले टिका ग्रहण गरिराख्नु भएको, कुमारीबाट टिका ग्रहण गरिराख्नु भएको तस्बिर राख्नु भएको छ। यो विश्व हिन्दू महासङ्घको चाहिँ नि लोगो राख्नु भएको छ। के हो यो तपाईँको अलिकति गेटअपलाई?
यस्तो हुन्छ, प्रत्येक शब्दावली मैले लगाएको पहिरनमा अलग अलग यसको स्टेटमेन्ट बन्छ होइन। अब पहिला कुरो यो शङ्ख भनेको स्वर्ग मर्त्य पताल, तिनै लोकमा यो शङ्ख बज्छ, त्यो शङ्ख गुन्जिन्छ, यसरी गुन्जिन्छ, हेर्नुहोस्
शङ्ख गुन्जिन्छ। कृपया।
यसरी बज्छ शङ्ख। जन्म मृत्यु, स्वर्ग मर्त्य पताल, त्यसको लागि होइन यो शङ्ख बज्छ। त्यसको लागि अब सेकेन्ड पोइन्ट मैले यो कुरा गरेँ। अब मेरो छातीको लोगोको कुरा आयो, कुमारीको टिकाको ग्रहण गरिबक्सेको मौसुफ सरकारको। यसको अर्थ अब बाटो ओपन भयो मौसुफ सरकारलाई, राजगद्दीमा श्रीपेच र राजदण्ड लिएर देशको राजकाज सञ्चालन गरी बक्सियोस् भन्नुको लागि यो जुन मेरो छातीको, मेरो ब्लडमा, यो छातीमा मात्रै होइन, मेरो ब्लडमा मौसुफ सरकार, यो ज्ञानेन्द्र सरकारको मात्रै होइन, जहिलेदेखिबाट नेपालको एकीकरण भयो त्यतिखेरदेखिबाट पृथ्वीनारायण शाहका यो दर सन्तानहरू, मौसुफ सरकारहरूको प्रत्येक शाहवंशी राजाहरूको रगत मेरो शरीरमा छ। मलाई मेरो देश, मेरो राष्ट्र, मेरो धर्म सबैभन्दा ठुलो हो, अरूसँग मलाई यसमा केही मतलब छैन।
यो उपस्थिति, आजको उपस्थिति चाहिँ के को लागि? दुर्गा प्रसाईलाई रिहाई गर भनेर तपाईँलाई नाराबाजी गरिराख्नु भएको छ।
हजुर
दुर्गा प्रसाईलाई चाहिँ फेरि अराजक भनेर चाहिँ यति बेला प्रहरीले नियन्त्रणमा लिएको अवस्था छ होइन।
हजुर
चुनावसम्म उहाँलाई सम्भवतः भित्र राख्ने योजना छ। तपाईँले आएर चाहिँ यहाँनिर चाहिँ प्रहरी प्रशासनसँग मुठभेड गर्ने प्रयास गरिराख्नु भएको छ, के को लागि?
हजुर। यस्तो दुर्गा प्रसाईलाई अहिलेसम्ममा समातेको 7 चोटि भयो, तपाईँलाई पनि थाहा छ यो कुरो। त म जीवनमा भेट्न नगएको मान्छे म 2 चोटि गएँ प्रहरी परिसर काठमाडौँमा। त उहाँलाई सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरणको रिटमा छुट्यो भने छुट्नुहुन्छ, नत्र छुट्नुहुन्न भन्ने कुरो जवाब पाइयो दुर्गा प्रसाईजीकै मुखबाट। त्यस कारणले गर्दा दुर्गा प्रसाईले के क्रिमिनल काम गर्नुभएको छ त्यसको सत्य तथ्य यथार्थ रूपमा जनतालाई बुझाइदिनु पर्यो, अनि उहाँलाई हिरासतमा लिन मिल्यो। त्यत्तिकै मान्छेलाई हिरासतमा लिने अनि नाना भाँती चाहिँ आक्षेप लगाएर, चाहिँदो नचाहिँदो आक्षेप मात्रै लगाएर त उहाँलाई थुन्न मिलेन नि त। उहाँ पनि त नेपाली नागरिक हो नि त, नेपालको राष्ट्रको सर्वधर्म समभाव भनेर राजनीति धर्मको चाहिँ कुरा अगाडि लिएर आएर उहाँ पनि हिँड्नुभएको छ, नेपालको नागरिक हुनुहुन्छ। उहाँ मर्नको लागि तयार भएर हिँड्नु भएको छ, टाउकोमा कात्रो बाँधेर। जस्तो म टाउकोमा कात्रो बाँधेर हिँडेको छु मेरो देशको लागि, त्यस्तै त्यस कारणले यो जनताको मागलाई यो सरकारले 100% सुन्नुपर्छ, नत्र हो भने यो अहिले हुने इलेक्सनको त्यति यो उही
उहाँले इलेक्सन बाँड्न खोज्नुभयो, उहाँले यो निर्वाचनै नहुन दिने प्रयास गर्नुभयो। त्यस अर्थमा चाहिँ उहाँ अराजक गतिविधिको हिसाबमा चाहिँ उहाँलाई समातिएको।
उहाँ अराजक होइन, उहाँ राष्ट्रभक्तिको एउटा नयाँ नेपालको नेसनल एउटा किसिमको चाहिँ दुर्गा भगवतीको चाहिँ आउनुभएको स्वरूप हो उहाँ। उहाँले यो देशलाई जे गर्नुभएको छ त्यसमा दुधको दुध पानीको पानी निर्णय गर्ने अधिकार जनतासँग छ, त्यो सुरक्षित छ, जनताले अपनत्व होइन। त्यस कारणले दुर्गा प्रसाईलाई बिना कुनै पक्राउ पुर्जी, बिना कुनै किसिमको चाहिँ फौजदारी अभियोग नलागिकन उहाँलाई रिहा हुनुपर्छ। यसमा मेरो पूर्ण रूपमा माग।
तर देश त चुनावमा गइसक्यो नि होइन?
यो चुनाव भनेको तपाईँको अहिले भएको जुन चुनाव छ नि, 78 जना जेनजी नानी बाबुहरू मरेर बनेको सुशीला कार्की सरकार छ। सुशीलाजीले भन्नुभएको थियो 5 दिनमा म अपराधीलाई समात्छु भन्नुभएको थियो। अनि उहाँले भने वचन किन उहाँले त्यो के छोरी मान्छे होइन भने म छोरी मान्छे होइन भन्न पर्यो कि म आधा छोरी मान्छे आधा छोरो मान्छे हो भन्न पर्यो? अनि बल्ल उहाँको चाहिँ बोलीको त्यति सारगर्मी हुँदैन, नत्र हो भने म छोरी मान्छे हो, मैले बोल्या हो, म पुरा गर्छु भने त्यो कार्यान्वयन गर्नु पर्यो, नसके छोडिदिनु पर्यो कुर्सीबाट। जेनजी नानी बाबुहरूको चाहिँ महत्त्व मनको कुरा बुझ्नको लागि।
सुशीला कार्कीको छोराहरूलाई मात्रै लिएर गएर निर्वाचन हुन्छ? जनता भनेको सुशीला कार्कीको जेठो छोराहरू मात्रै हो, अरू पनि त जनता छन् नि। सबै जनतालाई लिएर चुनाव गर्नुपर्ने होला नि।
सुशीला कार्कीको जेठो छोरो, कान्छो छोरो, दुईटा तिनवटा छोरा मात्रै बोकेर निर्वाचन त गर्ने होइन होला, होइन? निर्वाचन गर्नलाई त सबै जनताको सहमति भएर निर्वाचन गर्ने हो नि त।
अब त जम्मा जम्मी एक हप्ता बाँकी छ,
एकै हप्ता पनि हाम्रो लागि काफी छ।
के हुन्छ अब?
अब के हुन्छ हेर्दै जानु न। हजुरले भन्नुभयो एक हप्ता मात्र, एक हप्ताभित्रमा के हुन्छ?
अब त्यसै हो नि, आगो बलिरह के हुन्छ कस्तो हुन्छ भने त अब परिस्थितिले बनाउँदै देखाउँदै जान्छ।
अब देश आगो बलिरहेछ, हामी बाल्छौँ, गर्छौँ, हामी चुनाव रोक्छौँ,
ए तपाईँहरूले रोक्ने चुनाव, सेना परिचालन हुँदा नि चुनाव रोक्ने तपाईँहरू?
रोक्छौँ हामी।
हान्न त गोली जसरी पनि मर्नु त छ नि, मर्ने नि,
सेना परिचालन, सेनै परिचालन गोली चलाएर सबैजना यिनीहरूले गरिरहेको त हो नि।
मार्छ नि, के छ त मर्नु जान्ने
सेना नि हाम्रो दाजुभाइ त हो नि पत्रकारज्यू, सेना नि हाम्रो
सेनै परिचालन गरोस् चाहे जो परिचालन
होइन।
दाजुभाइ हो, उहाँहरूलाई नि होला नि त।
होस्, हामी रोकेर छाड्छौँ।
भोलि विदेशी अमेरिकनले आएर
उहाँले चुनाव गर्नु छ भने हाम्रो दाइलाई भित्र हालेर चुनाव गर्ने हो त?
उहाँले अराजकता मचाउनु भयो अरे, उहाँले अशान्ति मचाउनु भयो,
उनीहरूले मचाएको अराजक चाहिँ अराजक होइन। उनीहरूले 76जना मारेर प्रधानमन्त्री कुर्सीमा बस्ने चाहिँ उनीहरू अराजक होइन, होइन?
अनि हामी चाहिँ देश बचाउन हिँड्ने मान्छे चाहिँ अराजक त हुन्छ।
हाम्रो दाइले बोलेकै भरमा नागरिक बचाउँ र भुइँ मान्छेको आवाज बोकेर हिँड्ने मान्छेले चाहिँ अराजक मचायो
चुनाव नहुने स्थिति बनाउन खोज्नु भयो अरे उहाँले।
होइन? चुनाव बनाउने, चुनाव त थियो त 84मा, 84को चुनाव 82मै ल्याउनलाई यी जेनजी भाइहरूले बलिदान दिएका हुन् त। आमाको काख रित्ताएर चाहिँ 82को चुनाव, 84को चुनाव 82मै ल्याउनलाई हो त। चुनाव ल्याउन टाइम छ नि। हाम्रो दुर्गा प्रसाई दाइले पनि 84मा चुनाव नगर्ने भन्नुभएको होइन, उहाँले टाइमको चुनाव टाइममै गरौँ, किन 2 वर्ष अगाडि सार्नु पर्यो त चुनाव? 84मै गरौँ न त चुनाव। चुनाव गर्नु चाहिँ आम जनताको सहमतिले गर्नु पर्यो नि त। उसैको छोरा जेठो कान्छोलाई मात्रै बोकेर चुनाव गर्ने त होइन। चुनाव लागेछ सुशीला कार्कीको दुईटा छोरालाई मात्रै चुनाव लागेछ।
खोइ त यहाँ कोही विरोधमा उत्रिएको छैन, ओली समेत चुनावमा आइसके, तपाईँहरू चाहिँ होइन देशैले चुनाव चाहेको छैन भन्नुहुन्छ,
हामी होइन, ओलीले देश सकायो। ओली त गइहाल्छ नि चुनावमा, जाँदैन। ओलीले सकाएको देश हो, ओली चुनावमा जानु त ठिकै हो नि त, जाओस् उसले। हामी जाँदैनौँ नि, हामी रोक्छौँ नि चुनाव, हामी रोक्छौँ।
रोक्नु नै हुन्छ।
जनताको लागि र देशको लागि त भएको चुनाव भए को चुनाव हुन्छ?
चाहे गोली हान्छन् हानुन्, 76जना हाम्रा दाजुभाइ त शहीद हुनुभयो। अब हामी चेलीहरू पनि शहीद पारेर यिनीहरूले गर्छन् भने हामी शहीद हुन तयार छौँ, तर हामी चुनाव रोकेर छाड्छौँ।
हाम्रो राष्ट्रवादी नेता दुर्गा प्रसाईलाई जुन पटक पटक जिस्क्याएर थुनेर अति अति अत्याचार गर्ने काम गरिरहेछ अहिलेको यो जेनजी सरकारले, यसको विरुद्धमा चाहिँ कुनै पनि उनीहरूले चाहेका र उनीहरूले परिचालन गरेका पार्टीका नेता कार्यकर्ताले यो मुलुकको सामाजिक सञ्जालमा जेसुकै बोले पनि पच्ने, उजुरी नलाग्ने होइन, जस्ता सुकै छाडा शब्द बोले पनि मान्छेलाई कुट्दै हिँडे पनि जे गरे पनि कारबाही नहुने, उजुरी नलाग्ने, तर जो नेपाल र नेपालीको हितमा बोल्छ त्यसलाई क्षण पछि पक्रेर लानुपर्ने, देश र जनताको हितमा बोल्नै नहुने भनेको चाहिँ अब चाहिँ यो सरकार पनि कुन देशले बनाएको सरकार हो, कसका लागि हो भन्ने प्रश्न चिन्ह दह्रो खडा भइसकेको छ। अहिलेको विशेष चाहिँ दुर्गा प्रसाईले चुनावको विरोध गर्यो आदि इत्यादि भन्ने जुन कुराहरू छ नि, नेपालको संविधान 2072ले तपाईँलाई पनि मलाई पनि अभिव्यक्तिको स्वतन्त्रता पनि दिएको छ, स्वतन्त्रता पनि दिएको छ होइन, र फरक मत राख्न पाउने अधिकार पनि दिएको छ। नेपालमा मैले थाहा पाइकन अहिलेसम्ममा 12-15वटा निर्वाचन भइसके, कुनै पनि निर्वाचनले देशलाई प्लस पोइन्टमा लानुभन्दा माइनसमा मात्रै लग्यो, घाटामा मात्रै लग्यो र निर्वाचनमा भएको खर्च पनि आजसम्म पारदर्शिता खोज्नु नपर्ने कानुन त्यस्तो बनाएका छन्। यिनले अहिले चुनाव गराएको भनेको निर्वाचनमा पैसा जति पनि बजेट छ नि त्यो बजेट खानको लागि मात्रै, अरू केही पनि होइन, घोटाला गर्नको लागि के होइन भने यत्रो जेनजीको 78 जनाको हत्या गरेर रातारात एक घन्टा पनि नहुँदैकन सुशीला कार्कीले निर्वाचनको घोषणा गर्नुपर्ने त्यो बेलामा कुनै औचित्यता थिएन। कहाँको डिजाइन थियो त्यो, कहाँको प्री प्लान थियो, कसले बनाएर दियो
निकास कसले दिन्छ त? चुनाव बिना निकास हुन्छ?
निकास दिन म भन्दैछु। अब अहिले जबरजस्ती हाम्रो वैदिक सनातनी भूमि हरेक ज्योतिषहरूले पनि विश्वमा मान्यता प्राप्त भएका ज्योतिषहरूले पनि एकदम नराम्रो घडीमा चुनाव गर्दैछौ, यो चुनावले देशमा ठुलो जनधनको क्षति हुन्छ नगर है भनिराख्दाखेरि उहाँहरू हाम्रो माटो विपरीत जाने, हाम्रो धर्मशास्त्र विपरीत जाने, हाम्रो मान्यता विपरीत जाने उहाँहरू कहाँ कहाँ हो? यहाँ भोलि दुर्गा प्रसाई हामी लगायतले चुनाव नहोस् भन्छौँ, म पनि मेरो फरक मत राख्न पाउने संवैधानिक स्वतन्त्रता अन्तर्गत चुनाव विरोधी मान्छे हो है। चुनावले यो दिन्छ, हामी यति दिन्छौँ भनेर लिखित ग्यारेन्टी के सुशीला कार्की र निर्वाचन आयोगको प्रमुख आयुक्तले लेखेर दिनुपर्छ र भोलि त्यो नदिए बापत यिनीहरूलाई आजीवन कैद सजाएर सर्वस्व हरण के के गर्नुपर्छ।
जनताले त्यो पाउनुपर्छ। होइन भने यहाँ अहिले कोही पनि जनता चुनावको पक्षमा छैन, कसैले मागेको थिएन, जेनजीले पनि मागेको छैन।
सबै दल गइसक्यो चुनावको पक्षमा, तपाईँ दल जनता चुनावको पक्षमा छैन।
चुनाव घोषणा गरिदिइसकेपछि चुनावमा जाने बाध्यता तपाईँ मेरो सबैको दल हुनेको हुन्छ। किन भन्दा एउटा मात्रै दल गएर दुई तिहाई ल्याइदिन्छ नि त, त्यही भएर झर्ने भोट त आफ्नो पनि थाप्नु पर्यो भनेर बाध्यताले जान्छ। तर यो चुनावले राम्रो गर्दैन भन्दा भन्दा किन गराउन खोज्नुहुन्छ उहाँहरू? सबै जनतालाई रोजगार दिन्छौँ, भएन भने हामी जेल जान्छौँ भनेर ग्यारेन्टी गर्नुहुन्छ उहाँहरूले?
नयाँ सरकारले निकास दिन्छ रे यो देशलाई अब नयाँ चुनावले निकास दिन्छ।
हो रे भन्न पाइएन, लिखित गरिदिनुपर्छ। र त्यो लिखित गरेको भोलिपल्ट भएनछ भने उहाँहरू जेल जानु पर्यो नि त।
लिखित त गरिसक्यो त, बाचा पत्र, घोषणा पत्र, सङ्कल्प पत्र, के के पत्रमा लिखित गरिसक्यो।
म राजनीति दललाई दोष लाउँदिनँ, चुनाव घोषणा गरेपछि उहाँहरू जान बाध्य हुनुहुन्छ है। तर म यो चुनाव घोषणा गर्ने र जसरी पनि चुनाव गराउनुपर्छ भनेर जबरजस्ती गर्ने निर्वाचन आयोग छ नि, उनीहरूलाई यो चुनावले केही डिस्ट्रक्सन भयो, ज्योतिषहरूले भने जस्तो जनधनको क्षति भयो भने यिनलाई जेल हाल्नै पर्छ, जबरजस्ती गरेका छन्। हाम्रो देशको वैदिक सनातनी मान्यता विपरीत यिनीहरू कुन देशबाट चलिरहेका छन्? त्यो कारणले हामीले यिनीहरूलाई कैद सजाय गर्न सक्नुपर्छ। हाम्रो भूमि अनुरूपको शास्त्र हामीले केलाउन पाउनुपर्छ। ज्योतिष शास्त्र नासाले स्थापित गरिसक्यो, हामीले केही होइन भन्न पाइन्छ? त्यो भएको कारणले कसैले नमागेको चुनाव उहाँहरू किन गराउँदै हुनुहुन्छ? चुनावमा कति बजेट खाने उद्देश्यले गराउँदै हुनुहुन्छ है? उहाँहरूलाई निजी स्वार्थ र निजी फाइदाका लागि गराउँदै हुनुहुन्छ। देशवासीको फाइदा भएको भए हाम्रो राजा एउटा देशको मुलुकको भूमिको माटो जोड्ने राजाले पनि सर्वपक्षीय सहमतिमा जाउँ भनेर आह्वान गर्दाखेरि उहाँहरू किन त्यसको विरोध गर्नुहुन्छ? सर्वसम्मतिमा जानु नहुने कारण के? कसका लागि नगइदिने
एउटा कुरा जनताले बुझ्न नसकेको, राजाले सर्वपक्षीय समझदारी भन्दा भन्दै पनि खोइ त उहाँको पक्षमा त कोही पनि देखिएन नि त आजको दिनमा।
हो? त्यो सुन्नुहोस्, उहाँको पक्षमा जनता छ, सर्वसाधारण दुखी पीडित छ, उसको पहुँच छैन।
कहाँ छ खोइ, कहाँ आयो सडकमा?
यो के हो? हिजोको के हो? राजा आउँदाखेरिको समूह के हो? त्यो जमात के हो? ल सुशीला कार्की लगायत रवि लामिछाने बाले नै गएर राजाको जति भिड आजका दिनमा उतारुन् त, एक दिन त रूप हेर्न हिजो अस्ति विदेशीले कमाइदिएको सामाजिक सञ्जालको चर्चाले बालेन र रवि भेट्न गए, आज जाउँ त जनता हेरौँ त भनेपछि नि यहाँ चाहिँ
जहाँ रवि गइरहन्, जहाँ बालेन छन् त्यहाँ हजारौँ लाखौँको भिड।
ए त्यो जेनजी समूह त्यहाँ उनीहरूलाई जसले चर्चा गरिदिएछ अधिकांश विदेशमा छ, नेपालमा छैन। अर्को के छ भन्दा त्यहाँ भेट्न गएका मान्छेहरू जुन उमेर समूहका छन् नि, ती 24-25 वर्षभन्दा तल उमेर समूहका व्यक्तिलाई 3 दिन तिम्रो घर चलाएर देखाऊ भाइ बहिनी हो, अनि देश चलाउन तिमीलाई जिम्मा भनौँ त चलाउँदा रहेछन् भने बाबुआमाले किनेको खाएर, बाबुआमाले किनेको लगाइदिएर, बाबुआमाको खर्च गरेर गाडी भाडा तिरेर कलेज गएर रवि र बालेनको झन्डा बोकेर देश धानिनेवाला छैन। त्यस्ता उमेर समूहकालाई विदेशीले सामाजिक सञ्जाल प्रयोग गरेर उचालेको हो। तिनले देश चलाउन दिन्नन्, जलाउँछन्। ती जलाउने मात्रै हुन्, चलाउने पात्र होइनन्। त्यो कारणले गर्दाखेरि
खोइ त चलाउने पात्र तपाईँले भनेको राजा पनि त त्यत्रो आँट गर्न सक्नु भएको छैन।
यति यहाँ सुन्नुहोस्, कुनै पनि बौद्धिक पढे लेखेको उच्च शैक्षिक व्यक्तिहरूले अहिले आएको नयाँ शक्ति समूहलाई समर्थन गरेर बोलेको एउटा विश्लेषण देख्नु भएको छ? अनि त्यो हिजो जसरी मान्छे बाटामा निस्केर मान्छे जलाए, घर जलाए, अदालत जलाए, त्यही गरेर भोलि देश जलाउन यिनकै हातमा दिने। म गम्भीर कुरा, सुदन गुरुङले मेरा 20 जना केटा ढले, अब 30 जना जति ढल्छन् र भोलि आन्दोलन चर्काइन्छ भनेको अभिव्यक्ति दिएको मान्छे खुलेआम चुनावमा हिँड्ने होइन। म काठमाडौँ जिल्ला अदालत जलाउँदाखेरि जिल्ला अदालत अगाडि थिएँ। मैले यहाँदेखि यो माइतीघर मण्डलाबाट सरकारी वकिल कार्यालयमा तोडफोड गर्न सुरु गरेको बेलामा उहाँनिर त्यो पुरातत्व विभाग चाहिँ बचाए परतिर गए, रवि दाईका फाइल भनेको भएको यही अदालत होइन, रवि दाईलाई थुन्ने यही होइन भनेर उनीहरूले आगोजनी सुरु गर्दा भोलि हाम्रो परिवर्तन आए पनि यिनै अदालत चाहिन्छ प्रभु, अदालत नजलाइदेऊ न भनेर म 4-5 पटक दौडेँ सर्वोच्च अदालतबाट जिल्ला अदालतसम्म। त्यहाँनिर यो ओलीकी झोले हो, यसलाई आगो लगाऊ भनेर मेरा घेरा हाले, मलाई ठुलो 200-400 जनाले घेरा हाले, म बल्ल फुत्केर भागेको। त्यहीँनिर यज्ञमणि नेउपाने जो रासोपाको अधिवक्ता भन्नुहुन्छ, बोलेँ के म, उहाँले त्यहीँबाट फेसबुक पोस्ट हाल्नुभयो, अब हामी यहाँ आह्वान गर्नुभयो, अब हामी नक्खु गएर जेल फोरेर रविलाई निकाल्दैछौँ, रासोपा जति सबै रविलाई निकाल्नका लागि जाउँ भनेर आह्वान गरेर फेसबुक पोस्ट हाल्नुभयो। मैले त्यो काम नगर्नुहोस्, यो बिल्कुल गलत छ, भोलि रविलाई निकाल्ने भए निर्दोष भएको भए जेनजीको सरकार आउला, ससम्मान उहाँलाई निर्दोष घोषणा गर्लान् अनि निकाल्लान्, अदालतको अपहेलना हुन्छ, यो नगर्नु भनेर मैले भन्दा एकछिन एक घन्टापछि फेसबुक पोस्ट चाहिँ बन्द गर्नुभयो। तर ज्वाला र यज्ञमणिहरू लागि उहाँ नक्खु कारागार फोर्न जाउँ भनेर यहाँबाट कार्यकर्ता भेला गरेर लिएर जानुभयो। ज्वालाले पनि पोस्ट हालेको थियो अनि उहाँहरूको त्यो एउटा मिडियामा बोलेको पनि आइरहेछ, निकिता भाउजू पनि आउँदै हुनुहुन्छ, सब आउनु पर्यो, छिटो आउनु पर्यो भनेर बोलेका उनी व्यक्तिहरू हाइलाइटमा आएर निर्वाचनमा जाने, अनि त्यो अरू चाहिँ जेनजीको नाममा 3300 3500 जनालाई थुन्ने, अनिर्णयका बन्दी बनाउने, जसले रासोपाको समर्थन गर्यो त्यो बाँच्न पाउने, रासोपाको समर्थन नगर्ने जति आन्दोलनको नाममा जेनजीको नाममा पनि जेल जानुपर्ने। अनि सुदन गुरुङले 20 जना ढले अब 30 जना ढालौँ भन्ने मान्छे हाइलाइटमा आउने, हामीलाई ती आन्दोलनका जेनजी विद्रोहका घाइते भेट्न अस्पताल जान नदिने, सुदन गुरुङ र आशिका तामाङलाई मात्रै जान दिने कारण के थियो भन्दा आज निर्वाचन गराउनु थियो, ती पात्रहरूलाई हाइलाइटमा ल्याउनु थियो। विदेशी सन्तान, कोखामा विदेशीका सन्तान भएकाहरूलाई नागरिकता विधेयकमा घुसाउन सजिलो हुन्छ र एमसिसी लगायतको चाहिँ ती विदेशी पात्रहरूलाई प्रयोग गरेर एनजिओका, आइएनजिओबाट पालिएका, बारबारा फाउन्डेसनबाट पालिएका पात्रहरूबाट एमसिसी कार्यान्वयन गराउन सजिलो हुन्छ भनेर हिजो नै सेलेक्टेड पात्रहरू हुनुहुन्थ्यो उहाँहरू र उहाँहरूको मन्त्रीमण्डलमा जस्तै मोहना अन्सारी लगायत विभिन्न पात्रहरू छानिँदा जो विवादमा आउनुभयो तिनीहरू आज रासोपाको चाहिँ निर्वाचनका उम्मेदवार भएर कसरी पुग्नुभयो? यो त संयोग मात्रै होइन नि, यो त पहिलेको ग्रान्ड डिजाइन छ के। त्यो भएर यो निर्वाचन भनेको हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता लुटिएर कतै विदेशीको हातमा जान्छ कि बरु जेसुकै होस्। हिजो राजा अभिभावक नपाएको कारणले काङ्ग्रेस, एमाले, माओवादीले पनि राष्ट्रियताका गफ छाँटेरै राष्ट्रघात गर्न सफल भए। आज यिनीहरू पनि राजतन्त्र नभएको बेलामा यी झनै यी बहर गोरुहरूबाट झनै देश एकैछिनमा ध्वस्त हुन सक्छ। युक्रेनमा जसरी जेलेन्स्कीको माध्यमबाट त्यो भयो, अनि उहाँ देखिहाल्नुभयो भेनेजुएलामा होइन। नेपालमा एमसिसीको माध्यम भनेको त मात्र अमेरिका प्रवेश गर्ने मूल बाटो चाहियो। भोलि तिब्बत विद्रोहको हिजै त्यो टिओबी लेखेको समूहहरूले आगजनी गरेर हिँडेको छ, उनीहरूले रवि दाई खोजेको छ जेलबाट, बालेन दाई खोजेको थियो सडकबाट। आज तिनै पात्रहरू हाइलाइटमा ल्याउँदै गर्दाखेरि भोलि नेपालबाट तिब्बत विद्रोह नछेडिएला भन्न सकिन्न। हाम्रो भूमि भनेको दुई ढुङ्गाको तरुलो पृथ्वीनारायण शाहले कहिलेदेखि अध्ययन गर्नुभएको रहेछ विदेशी शक्तिहरू। अनि इन्डिया र चाइनाको बिचमा भएको र अमेरिकाले खेलिरहेको भूमिमा आज अमेरिकाले छिमेकी पात्र भेनेजुएलामा हात हालेको भनेर जसरी त्यहाँको राष्ट्रपतिलाई अपदस्थ गर्यो नि, लग्यो नि, त्यसै गरेर भोलि चाइना र रसियाबाट हामीले भूमि बचाउनु पर्दैन, हामी बाँच्नु पर्दैन। टाढाको छिमेकीलाई ल्याएर यहाँ भित्राएर हामीले चौदण्डी मच्चिन दिनु हुँदैन। यो अवस्थामा देश संवेदनशील भइसकेको अवस्थामा यिनीहरूका विदेशी नागरिकता छैनन् भने है, अहिलेसम्म विदेशी नागरिकता पाएका थिएनन् र पाउने आश्वासन छैन भने एकपटक सहमतिको सरकार बनाऊ, सहमतिको देश बनाऊ भनेर राजाले गरेको सहमति अनुसार उनीहरू जुट्न किन नआउने र रविले फुर्ती लडाएर चुनावमा आइज भनेर चाहिँ मदन भण्डारी पल्टिन खोजे हिजो भाषण गरेर होइन। मदन भण्डारी जस्तो चर्चामा आउँछ, मदन भण्डारीको ट्याक्कै त्यो शैली, बोल्ने शैली पनि सिकेर चर्चामा आउन खोज्या हो।
राजालाई चुनौती दिए नि।
तर आजको भूमि र त्यो बेलाको फरक छ। त्यो बेलामा मानिसहरू 30औं वर्षको पञ्चायतकालीन व्यवस्था थियो, हो गणतन्त्र र बौद्ध लाउँदा त हामी के हुन्थ्यौँ होला भनेर नयाँ रहर थियो जनतालाई र मदन भण्डारी बोलेको सबै जनतालाई पच्यो। आज अब राजा बिना कोही पनि बाँच्न सकिन्न भनेर हरेक ढुङ्गो माटोले बुझिसकेको बेलामा रविको भाषण आत्मघाती भाषण हो, रविले फिर्ता लिनुपर्छ र यही देशको नागरिकता रविसँग, बालेनसँग, उनीहरू ओरिजिनल नेपालका वंशजका नागरिक हुन् भने राजासँग एकपटक सहमतिमा जाने, यिनीहरूले सहमतिमा जानै पर्छ। यो निर्वाचनले देशलाई शुभ गर्न सक्दैन। हाम्रो ज्योतिष विज्ञान अनुसार पनि यो देशमा केही डिस्ट्रक्सन भएछ निर्वाचनको नाममा भने, जनधनको क्षति भएछ भने सुशीला कार्की र निर्वाचन आयोगको प्रमुख आयुक्तलाई जेल हाल्नुपर्छ। यो कुरामा हामी सबै उहाँहरूले नमानेर हुँदैन, किन भन्दा जसले उक्सायो त्यसलाई जेल भनेर जेनजी विद्रोहको नाममा उक्साउने पात्रहरूलाई उहाँहरूले जेल हाल्नु भएको छ नि। आज चुनावको लागि उक्साउने उहाँहरू हो, उहाँहरूले भोलि जेल जानु पर्दैन। चुनावको नाममा केही क्षति भयो यहाँ भने, विध्वंसात्मक गतिविधि भयो भने, त्यही भएर ज्योतिषले पनि राम्रो भनेको छैन, देशको अवस्था राम्रो छैन, देश हामीले यही बचाउनुपर्छ, हाम्रै माटो बलियो बनाउनुपर्छ भन्ने कुरामा आज सुशीला आमाले ल सबैको माग यो भयो, एकपटक राजासँग पनि सर्वसहमतिको बैठक बसौँ, के रहेछ सबै मिलेर एउटा नयाँ बैठक आयोजना गरौँ न त भनेर तेस्रो इतिहास रच्न सक्ने उहाँको अहिले अवसर थियो क्या, होइन? नेपालमा राजतन्त्र पुनः स्थापना गरिदिने लेडी भनेर पनि उहाँको तेस्रो इतिहास रचिन्थ्यो, तर उहाँले तेस्रो इतिहास के रच्न लाग्नुभयो भन्दा नेपालको अन्तिम प्रधानमन्त्री भनेर रच्न लाग्नुभयो। यो त पाच्य हुँदैन नि। अवस्था यही भए त उहाँ हो नेपालको अन्तिम प्रधानमन्त्री, हामी सहन सक्छौँ? सक्दैनौँ नि। यही देशका जनताको माग नबुझेर उहाँले दुर्गा प्रसाईलाई पटक पटक थुन्नुपर्ने कारण के भनेको यो चुनावको नाममा केही यहाँ नराम्रो भयो भने भोलि दुर्गा प्रसाईको समूहले सुशीला कार्कीको चाहिँ बदला लिन्छ। यो कुरामा उहाँले बुझेर रहनुहोस्, बदला लिने दिन नआओस्। किन भन्दा चुनाव अगाडिको मात्रै समय समय होइन, त्योभन्दा पछाडि उहाँहरू कहाँ जानुहुन्छ त नराम्रो भयो भने?
हस्, धन्यवाद।
सर्वसम्मतिमा एकपटक जाउँ भन्दा किन नमान्ने उहाँले? उहाँको मुडे बलले हामी 3 करोड जनताको भविष्य नष्ट गर्न त पाइँदैन नि। सुशीला आमालाई हार्दिक अनुरोध छ, राजा सहितको बैठक बसाउनुहोस्, तपाईँको नयाँ चाहिँ इतिहास रचिन्छ। यो मुडे बलले केही भयो भने तपाईँको जिन्दगी नष्ट होला, तपाईँको भविष्य, तपाईँका सन्तानको पनि भविष्य नेपालमा बर्बादी होला। कहाँ गएर बाँच्नुहुन्छ त्यो आज सोचिदिनुहोस्।
हस्,
नेपाल के हो भने नेपाल बचाउने काम गरिदिनुहोस्, हाम्रो आवाज सुनिदिनुहोस्। म पनि निर्वाचन विरोधी हो है, संवैधानिक अधिकार हो मेरो।